Nepal Career Training Foundation CTF Nepal Birtamod शाखाले निजी विद्यालयका कोअर्डिनेटर र इन्चार्जहरूका लागि 2 दिनको कार्यशाला शनिबार सम्पन्न गरेको छ। झापाको मेचीनगर, बिर्तामोड, अर्जुनधारा, कन्काई र शिवशताक्षी नगरपालिका क्षेत्रका 40वटा विद्यालयबाट सहभागी कोअर्डिनेटर र इन्चार्जहरूलाई विषयगत एवं व्यावसायिक सिप प्रदान गरिएको हो। कार्यशालामा सहभागी कोअर्डिनेटर र इन्चार्जहरूलाई शैक्षिक व्यवस्थापन कसरी गर्ने, शिक्षक र कर्मचारीहरूको व्यवस्थापन, निगरानी तथा मूल्याङ्कन कसरी गर्ने भन्ने विषयमा सहजीकरण गरिएको शाखा प्रमुख रोशन पौडेलले बताए। तालिममा कमजोर विद्यार्थीको शैक्षिक स्तर कसरी माथि उकास्ने, बालमैत्री विद्यालय कसरी बनाउने, अभिभावकलाई आफ्नो विद्यालयप्रति कसरी सकारात्मक बनाउने जस्ता विषयमा प्रयोगात्मक अभ्याससहित सहजीकरण गरिएको सिटिएफ नेपाल बिर्तामोडका सञ्चालक अस्मिता नेपालले जानकारी दिइन्। सिटिएफ नेपालका वरिष्ठ प्रशिक्षक तथा प्रदेश 1 का निर्देशक विनोद कार्कीले 21औं शताब्दी अनुकूल व्यावहारिक शिक्षा प्रदान गर्ने हेतुले स्थापित सिटिएफ नेपाल मूलत शैक्षिक तालिम केन्द्र रहेको बताए।
सिटिएफ नेपाल भनेको चाहिँ विशुद्ध यो शैक्षिक तालिम केन्द्र हो। यसले शिक्षा क्षेत्रमा कसरी यो 21औं शताब्दीको विकसित राष्ट्रहरूमा भइरहेको शिक्षण गतिविधिलाई कसरी हाम्रो जस्तो देशमा पनि स्थापित गर्न सकिन्छ भनेर यो लामो समयदेखि काम गरिरहेको एउटा संस्था हो।
बेलायतमा अध्ययन गरेका कार्कीले विगत 12 वर्षदेखि सिटिएफ नेपालको माध्यमबाट मुलुकका 40वटा भन्दा बढी जिल्लाका शिक्षकहरूलाई यस्तो तालिम दिइसकेका छन्। साझा मञ्चसँगको संक्षिप्त कुराकानीमा कार्कीले भने,
र तुलनात्मक रूपमा हामीले उत्पादन गरेका जनशक्तिहरू धेरै विद्यालयहरूमा कार्यरत छन्, काम गरिरहनु भएको छ र हामीले धेरै विद्यालयहरूलाई केही हदसम्म हामीले शैक्षिक गुणस्तरको लागि हामीले सपोर्ट गर्न सकेका छौँ। मन्टेसोरीमा पद्धतिमा आधारित शिक्षा भनेको बालमैत्री शिक्षा हो। बच्चाहरूलाई एकदमै प्रेमपूर्वक पढाउनुपर्छ, बच्चाहरूसँगको एकदमै बालमैत्री व्यवहार गर्नुपर्छ। यतिसम्म कि शिक्षक शिक्षिकाहरूले बच्चासँग कुरा गर्दाखेरि उनीहरूकै हाइट मेन्टेन गरेर कुरा गर्नुपर्छ। उनीहरू टिचर बसेर अनि बच्चाको हाइट मेन्टेन गरेर मात्रै कुरा गर्नुपर्छ। वास्तवमा संसारको नियम चाहिँ यो नै हो। तर चाहिँ यो हामीले 3 महिना तालिम दिने क्रममा अब सबै मान्छे एक थरी हुँदा रहन्छन्, इन्डिभिजुअल डिफ्रेन्सेस हुँदो रहेछ। कसै कसैले चाहिँ यो हामीलाई स्कुलले पनि गुनासो गर्नुहुन्छ, होइन तपाईँहरूले यत्रो तालिम दिएको टिचरहरूले त यहाँ त एकजना शिक्षिकाले त बच्चाको कानै निमर्दिनु भयो भनेर पनि प्रिन्सिपल सरहरूले हँसाउनु भएका कतिपय ठाउँहरूमा पनि केस आएको छ। र हामी चाहिँ सकेसम्म बच्चाहरूलाई नछुने, बच्चाहरूलाई अत्यन्तै माया गर्ने, बच्चाहरूलाई अत्यन्तै सम्मान गरेर पढाउनुपर्छ भनेर हामी तालिम दिन्छौँ र धेरै स्कुलहरूमा यो लागू भएको छ।
सिटिएफ नेपाल बिर्तामोड शाखाका प्रमुख रोशन पौडेलले आधुनिक समयको माग र आवश्यकतालाई मध्यनजर गर्दै आफ्नो संस्थाले मन्टेश्वरी शिक्षक तालिम, विद्यालय परामर्श कार्यक्रम, अभिभावक शिक्षा कार्यक्रम, तालिम शिक्षक तालिम उत्प्रेरणा कार्यक्रम र आदर्श मातृत्व तालिम कार्यक्रम सञ्चालन गरिँदै आएको जानकारी गराए। नेपाल सरकार शिक्षा मन्त्रालय मातहत सिटिइभिटीबाट मान्यता प्राप्त प्रमाणपत्र गरिने भएकाले मन्टेश्वरी शिक्षक तालिम लिएका जनशक्तिले बेरोजगार बन्नु नपरेको उनले जानकारी दिए। साझा मञ्चसँगको संक्षिप्त कुराकानीमा शाखा प्रमुख पौडेलले भने,
एउटा यो प्राइभेट सेक्टरलाई मोटिभेट गर्दै प्राइभेट बोर्डिङ स्कुलहरूसँग सहकार्य गर्दै हातमालो गर्दै एउटा Montessori training, teacher training, school consulting, smart mom training र यी विभिन्न खालका ट्रेनिङहरू गराउँदै हिँडेको एउटा संस्था हो सर। यसको रिजल्ट हेर्दाखेरि सर अब पक्कै पनि प्राइभेट सेक्टरसँग काम गर्न त एक हिसाबले गाह्रै हो प्राइभेट बोर्डिङहरूसँग काम गर्नलाई होइन। र ओभरअल हेर्दाखेरि अब शिक्षामा अलिकति सुधार हुँदै, झापामा पनि शिक्षामा अलिकति सुधार हुँदै गरिएको पाइएको छ। अब हामीले जुन 3-4 वर्ष भयो यो हामीले ब्रान्च चलाएको यहाँ, त्यसो गर्दाखेरि लगभग क्रमशः रूपमा हेर्दा भने अलिकति प्रोग्रेस नै छ अहिले हेर्दाखेरि। सहभागी हामीले तपाईँको यहाँ मेचीनगरदेखि शिवशताक्षी नगरपालिका सबैका, अर्जुनधारा नगरपालिका, कन्काई नगरपालिका, सबै नगरपालिकाका प्राइभेट सेक्टरका बोर्डिङहरूलाई कोअर्डिनेटर इन्चार्ज लेभलका, प्रिन्सिपल लेभलका टिचरहरूलाई बोलाएर यहाँ हामीले 2 दिने कोअर्डिनेटर तथा इन्चार्ज ट्रेनिङ आयोजना गरेको यो 14 र 15।
शनिबार सम्पन्न तालिमका महिला सहजकर्ताहरूले सहभागी विद्यालयका कोअर्डिनेटर र इन्चार्जहरूलाई विभिन्न खेल विधिबाट बालमैत्री सिकाइको अभ्यास गराएका थिए।